आजबाट सुरु भएको म्यानुफ्याक्चरिङ तथा सिप बिल्डिङ तर्फको इस्यु प्रक्रिया चाहिँ समग्रमा आजको पहिलो दिनको इस्यु हेर्दा चाहिँ राम्रै ठिकै भएको देख्न सक्दछौँ। यो सङ्ख्या चाहिँ ठिकै भएको हो, धेरै राम्रो पनि होइन। अझै 3 दिन बाँकी छ। पहिलो दिनमा नभए पनि दोस्रो, तेस्रो र चौथो दिन गरी 4 दिनमा चाहिँ केही न केही राम्रो हुनेछ। आज 18 गते सुरु भएको इस्यु चाहिँ अझै 21 गतेसम्म भन्दा 3 दिन अझै चोखै बाँकी छ भने समग्रमा हेर्नुपर्दा चाहिँ म्यानुफ्याक्चरिङ फर्स्ट सिफ्टका साथीहरूलाई चाहिँ राम्रै प्रायोरिटी दिएको छ, जुनमा 18, 19, 20, 21 गर्दा यसरी सिरियल्ली नै एप्रुभ डेट अनुसारको इस्यु भइरहेको छ भने बिचमा फाटाफुट्टा पनि रेन्डमली इस्यु चाहिँ भइरहेको छ। यसरी 10% मात्रामा चाहिँ रेन्डमली इस्यु भएको छ भने नत्र एप्रुभ डेट अनुसार चाहिँ सिरियल्ली नै भएको छ। तपाईँहरू सम्पूर्ण चाहिँ नआत्तिनु होला। सिप बिल्डिङ क्षेत्रका साथीहरू झन्, तपाईँहरूको कोटा पनि एक त थोरै छ र आज भएको इस्यु हेर्दा केही मात्रामा राम्रै नै छ। यसरी हेर्दा अझै 3 दिन टाइम छ, तपाईँहरू आत्तिनु पर्दैन। 3 दिनसम्म हेरौँ कतिको इस्यु हुने रहेछ, होइन? हामीले गर्नु सक्ने केही पनि होइन, बस हाम्रो तपाईँहरूको मेहनत भनेको सकिसकेको छ। अब बाँकी काम चाहिँ एचआरडी कोरियाले जब सेन्टरलाई जिम्मा दिइसकेको छ। जब सेन्टरले तपाईँहरूको इस्युको काम सकाएर बाँकीका प्रोसेसहरूमा पनि छिटै प्रक्रिया हुनेछ। सबैले धैर्य धारणा चाहिँ गर्नुपर्ने नै हुन्छ। अब हेरौँ बाँकीको 3 दिन चाहिँ अझै हामीले कुरेर हेर्नुपर्ने छौँ। आगामी दिनहरूमा भिडियो अझै आउनेछ। कृपया भिडियो कस्तो छ हेरेर प्रतिक्रिया दिनुहोला। लाइक, सेयर अनि कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला है।